नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। कोशी प्रदेशभित्रका धेरै सहकारी जोखिममा, बचतकर्ताको अरबौं रकम सङ्कटमा, मन्त्रालय सङ्कटपूर्ण सहकारीको अध्ययनमा व्यस्त। मुलुकमा स्थायी सरकार नभएकै कारण आर्थिक समृद्धि हुन नसकेको अर्थमन्त्रीको ठम्याई, निजी क्षेत्र र सरकारबीच दूरी बढाउन नहुने उल्लेख। अरुण तेस्रो आयोजनाबाट 400 परिवारले मुआब्जा पाउने, एक महिनाभित्र भुक्तानी दिन सर्वोच्च अदालतद्वारा परमादेश जारी। खोटाङको जिल्ला अस्पताल स्तरोन्नतिका लागि थपिएको म्याद सकियो तर निर्माण सकिएन, ठेकेदार कम्पनीको लापरवाहीले ढिलासुस्ती हुँदा अस्पतालको सेवा प्रभावित। रोजगारी र निर्यात वृद्धिमा योगदान दिने हस्तकला क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कला र संस्कृतिमा नेपाल धनी भएको सन्दर्भमा हस्तकला क्षेत्र कहिल्यै विस्थापित नहुने उल्लेख। दलगत ट्रेड युनियन हटाउने गरी भएको बहसप्रति निजामती कर्मचारीका विभिन्न सङ्गठनहरूको आपत्ति, सङ्गठित हुने अधिकार संविधानले नै दिएको भन्दै यसलाई कुण्ठित गर्ने काम नगर्न सुझाव। पर्यटन क्षेत्रमा देखिएका समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्ने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको प्रतिबद्धता। वर्तमान सरकार गठन भएपछि पर्यटन क्षेत्रका समस्यालाई बुझ्ने र समाधान गर्ने प्रयासहरू सुरु भएको उल्लेख। संविधान संशोधनका विषयमा काङ्ग्रेस एमाले बीच भएको सहमति तलमाथि नहुने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा स्पष्ट। दुई दलबीच भएको सहमति अनुसार नै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने। धादिङमा दुई समूहबीच कुटाकुट हुँदा घाइते भएका पुरुषको मृत्यु, एकजना पक्राउ। सुनको भाव आज पनि तोलामा 800 रुपैयाँले बढ्यो। सुन आज तोलामा 800 रुपैयाँले बढेर 1,54,100 रुपैयाँमा कारोबार। अमेरिकाको भर्जिनियामा कार दुर्घटना, दुईजना नेपालीको ज्यान गयो। विश्वमा नवीकरणीय ऊर्जाबाट चल्ने गाडीको माग बढ्दै, चीनमा गत वर्ष विद्युतीय र हाइब्रिड सवारी साधनको बिक्री 40% भन्दा बढीले उच्च। अफ्रिकी देश चाडका राष्ट्रपति मोहम्मद इदरिस डेबी इटनाको निवासमा बन्दुकधारीद्वारा हमला। हमलाका क्रममा सुरक्षाकर्मी र आक्रमणकारीबीच भिडन्त हुँदा 19 जनाको ज्यान गयो। सन् 2024 अहिलेसम्मकै सबैभन्दा तातो वर्ष। पहिलो पटक विश्वव्यापी औसत तापक्रम पूर्व औद्योगिक स्तरभन्दा 1.5 डिग्री सेल्सियस बढी। जथाभावी प्रयोग हुँदा मैदान बिग्रने भन्दै झापा बिर्तामोडको डोमालाल राजवंशी रङ्गशाला प्रवेशमा रोक लगाइयो। 19 वर्ष मुनिको महिला टी20 विश्वकप खेल्न मलेसिया जाने नेपाली टोलीको विदाई। टोली भोलि दिउँसो मलेसिया प्रस्थान गर्ने। माघ 5 गतेदेखि मलेसियामा अन्डर 19 महिला विश्वकप क्रिकेट सुरु हुँदै उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीको दावी। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर द्वय दिपेन्द्र सिंह एरी र Kushal Malla international league T20 cricket खेल्न युएई प्रस्थान। इन्टरनेसनल लिग T20 cricket भोलिदेखि सुरु हुँदै। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।